आदरणीय दर्शकवृन्द, नमस्कार। बदलिँदो जीवनशैली अनुसार नेपालमा मुटु रोगीको सङ्ख्या पनि त्यही अनुपातमा बढ्दै गइरहेको छ। मुटु रोग सम्बन्धी संवाद गर्न the frontline सोमा आज हामीसँग हुनुहुन्छ त्रिवीका सहप्राध्यापक एवं वरिष्ठ cardiac surgeon doctor Anil Bhattarai. Doctor साहब, स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा।
हजुर, धन्यवाद, नमस्कार।
डाक्टर साहब, अब सुरु गरौँ हार्ट इस्युजबाट। अब यहाँ हार्टकै डक्टर भइसिन्छ। नेपालमा पछिल्लो समय हेर्दाखेरि यङ एजमा हार्ट इस्युज एकदमै देखिन थालेको छ। नेपालमा हार्ट पेसेन्ट्सहरूको रेसियो कस्तो छ र हार्ट डिजिजको टाइप्स र क्याटेगोरिजहरू कस्तो छन् र त्यसका सुरुवाती चरणमा कस्ता सिम्टम्सहरू देख्छौँ हामीले?
यस्तो छ, अब हार्ट डिजिज तपाईँको नेपालमा ओभरअल चाहिँ विभिन्न स्टडीहरूले देखाएको 20 देखि 25% मान्छेहरूमा कुनै न कुनै मुटुको रोग छ भन्ने देखाएको छ। ओभरअल संसारको आँकडा हेर्नुभयो भने एराउन्ड 17.9 मिलियन मान्छे पर इयर, त्यो भनेको 1 करोड 70-80 लाख मान्छे चाहिँ कार्डियोभास्कुलर डिजिजले मर्छ। त्यो भनेको मुटु प्लस रक्तनली, र त्यसमध्ये पनि त्यसको तपाईँको मेजोरिटी अफ the death चाहिँ डेभलपिङ कन्ट्रीमा हुन्छ। त्यो भनेको तपाईँ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा हुन्छ। त्यसले गर्दाखेरि अवस्था चाहिँ चिन्ताजनकै छ भन्ने बुझिन्छ त्यसले, होइन। र अब क्याटेगोरीको कुरा गर्दाखेरि संसारमा हुने सबै खाले मुटु रोगीहरू नेपालमा पनि छन् र नेपालको मुटु अस्पतालमा आउने मुटु रोगीहरूमध्ये 40%मा अहिले पछिल्लो समय 40-45% मान्छेमा चाहिँ मुटु रोगै लागेको मध्ये भनौँ न 40-45%मा चाहिँ कर्नरी आर्टरी डिजिज भन्छौँ हामी, त्यो मुटुको नली ब्लक गर्ने र कालान्तरमा चाहिँ त्यसले हार्ट ब्लक के अरे हार्ट एट्याक गराउने त्यस्ता रोगीहरू चाहिँ नम्बर 1 मा पर्छ अहिले, होइन। त्यसपछि हामी रेउमाटिक हार्ट डिजिज भन्छौँ। रेउमाटिक हार्ट डिजिज भनेको टन्सिल बिग्रेर टन्सिलाइटिस भएर पछि गएर चाहिँ मुटुको भाल्भहरू बिग्रिने, त्यसलाई बाथ मुटु रोग पनि भन्छ, त्यो छ। त्यसपछि उच्च रक्तचापका बिरामीहरू छन्, जन्मजात मुटु रोगीहरू छन् नेपालमा। त्यसपछि गएर तपाईँको मुटुको मांसपेशी कमजोर हुने, होइन, मुटुको चाल कम हुने, चाल बिग्रिने, एरिथमिया भन्छ त्यसलाई, होइन, चाल कम गरेर पेसमेकर हाल्नुपर्ने, सबै खाले मुटु रोगी नेपालमा।
र यो रोगहरूको सुरुवाती चरणको सिम्टम्सहरू चाहिँ कस्ता हुन्छन् त?
यस्तो छ, अब अघि नै मैले जोडिहालेँ, जन्मजात मुटु रोग पनि छ नेपालमा। जन्मजात मुटु रोग चाहिँ ओभरअल संसारमा एराउन्ड 1% पपुलेसनमा हुन्छ भन्ने छ। नेपालको विभिन्न क्याम्पहरू स्टडीहरूले पनि एराउन्ड त्यही नै देखाएको छ। र यसका जन्मजात मुटु रोगहरू तपाईँको सामान्यदेखि लिएर कम्प्लेक्ससम्म हुन सक्छन्, होइन। त्यसले गर्दा र समग्रमा चाहिँ जन्मजात मुटु रोगी हो कि बच्चा, होइन, चाँडै उपचार गर्नुपर्ने हो कि कसरी थाहा पाउने त भन्ने कुरा जुन छ तपाईँले सोधेको प्रश्न सुरुवाती, होइन, त्यसमा चाहिँ अब बच्चा जन्मियो, प्राय मान्छे त जन्मिँदा बित्तिकै त पिङ्क हुन्छ नि, रातो देखिन्छ नि, होइन, त्यो नभइकन तपाईँको निलोपना देखिने, हातको औँलाहरू, खुट्टाको औँलाको टिप्सहरू, ओठहरू निलो देखियो भने त्यो जन्मजात मुटु रोग हुनसक्छ। त्यसै बच्चा चाहिँ तपाईँको उमेरअनुसार तौल नबढ्ने, राम्रोसँग आमाको दुध चुस्न नसक्ने, रुगाखोकीहरू धेरै लागिरहने, होइन, त्यस्तो छ भने ती चाहिँ सुरुवाती लक्षण हुन सक्छन्। त्यो चाहिँ मुटु रोग विशेषज्ञलाई देखाएपछि थाहा हुने कुरा हो। त्यसपछि गएर तपाईँको अब जस्तो रेउमाटिक हार्ट डिजिजको कुरा गऱ्यौँ हामीले, अथवा बाथ मुटु रोग जसले चाहिँ कालान्तरमा मुटुको भाल्भहरू बिगार्छ, त्यसको सुरुवाती लक्षण भनेको सामान्य घाँटी दुख्ने हो। त्यसको लागि चाहिँ अब रगतका जाँच हुन्छन्, मुटुका जाँचहरू हुन्छन्, त्यसबाट चाहिँ पत्ता लाग्छ। त्यसपछि गएर अब अरू चाहिँ तपाईँको कर्नरी आर्टरी डिजिज भन्छ हामी, जसले चाहिँ कालान्तरमा हार्ट एट्याक गराउन सक्छ, होइन। त्यसका सुरुवाती लक्षणहरू भनेको तपाईँको छाती दुख्ने, विशेष गरी छातीको देब्रे भाग दुख्ने, त्यो दुखाइ चाहिँ हिँड्दा, काम गर्दा, उकालो जाँदा चाहिँ बढेर जाने, छाती थिचे जस्तो हुने र त्यो दुखाइ चाहिँ देब्रे हातमा पनि सर्ने, देब्रे च्यापुतिर घाँटीतिर पनि जाने, त्यो पनि एउटा सुरुवाती लक्षण हुनसक्छ, होइन। त्यसपछि त्यो बाहेक अरू चाहिँ अब श्वास हुने, दम बढ्ने भन्छौँ हामी, मुटु ढुकढुक पाल्पिटेसन, मुटु ढुकढुक भएको थाहा हुने, जस्तो हामीलाई अहिले आफ्नो मुटु चलेको थाहा छैन नि, तर रोग लागेपछि त्यो ढुकढुक भएको थाहा हुन थाल्छ त्यो। त्यसपछि गएर थकाइ लाग्ने छिटो, होइन, खुट्टाहरू सुनिने, यी सबै मुटु रोगका सुरुवाती अथवा लक्षणहरू हुन सक्छ।
डाक्टर साहब, यहाँले भन्नुभयो अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजमा यसको रेसियो एकदमै हाई छ भनेर। अब डेभलपिङ नेसन्समा हेर्ने हो भने पर क्यापिटा पनि त्यस्तै नै हुन्छ, तर मुटु रोगको कस्ट अफ ट्रिटमेन्ट एकदम हाई देखिएको छ। अब यसलाई रोकथाम गर्ने उपायहरू के के हुन सक्छन्?
यस्तो छ, यसको दुईवटा पाटा छ। अब एउटा चाहिँ किन हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा बढी भयो भन्ने कुरा एउटा कुरा भयो, होइन। त्यसपछि तपाईँले भनेको कस्टको कुरा हो। अब हाम्रोमा धेरै हुनुको एउटा कारण चाहिँ मुटु रोगको उपचार गर्ने अस्पतालहरू अथवा मुटु रोग केन्द्रहरू कम हुनु र मुटु रोग विशेषज्ञहरू पनि कम हुनु अथवा आम मानिसको मुटु रोग विशेषज्ञसम्म पहुँच नहुनु चाहिँ मुख्य कारण हो। किनभने डायग्नोसिसमा ढिलाइ हुने भयो नि त। डायग्नोसिस ढिलाइ हुँदा बित्तिकै त कम्प्लिकेसन आउँछ, मान्छे सिकिस्त हुन्छ, त्यसलाई बचाउन सकिने सम्भावना कम हुँदै जान्छ दिन प्रतिदिन, होइन। अब कस्टको कुरा गर्दाखेरि चाहिँ मुटु रोगको उपचार संसारमै सबभन्दा महँगो मध्ये पर्छ। त्यो हुनुको कारण के हो भन्दाखेरि यसको उपचार पद्धति र प्रविधि दुइटै महँगो छ, होइन। यसमा लाग्ने औजारहरू, मेसिनहरू, इक्विपमेन्टहरू, होइन, अनि त्यसपछि गर्ने विभिन्न खालका भाल्भहरू, कन्डुइटहरू, होइन, त्यसमा प्रयोग हुने क्याथल्याब भन्छ हामी, त्यो विशेष खाले रुम हुन्छ, त्यसलाई युज हुने हार्ट लङ मेसिन, होइन, मुटु र फोक्सोको काम गर्ने मेसिन, त्यसै सारा कुरा जति पनि छन् यी सबै महँगो हुने भएको कारणले अटोमेटिक त्यो उपचार पद्धति पनि महँगो भएको। र तर हाम्रो देशको एउटा राम्रो पक्ष के छ भने हामी भनौँ न न्यून आय भएको देश हुँदाहुँदै पनि अथवा चाहिँ डेभलपिङ नेसन हुँदाहुँदै पनि गभर्मेन्टले धेरै सपोर्ट गरेको छ, विशेष गरी हार्ट डिजिजमा, अरूमा पनि छ। अब जस्तो हार्ट डिजिजमा बिलो 15 इयर्सको उपचार फ्री गरिदिएको छ त्यो सरकारी अस्पतालमा। त्यसपछि गएर तपाईँको 75 वर्षभन्दा माथिकोलाई उपचार फ्री छ। बिचमा यो रेउमाटिक हार्ट डिजिज भन्ने छ नि, जुन हामीले भन्यौँ नि बाथ मुटु रोग, त्यसमा चाहिँ rheumatic heart disease program RHD program भन्ने छ, त्यो पनि फ्री छ। त्यो क्याटेगोरीभित्र नपर्नेहरूलाई पनि सरकारले 1 लाख रुपियाँ चाहिँ विपन्न नागरिक भनेर दिन्छ सुविधा। भनेपछि मुटु रोगको उपचारमा यो अरू साउथ एसियामा कुनै देशमा पनि छैन। त्यो भएको हुनाले त्यो चाहिँ गभर्मेन्टको अथवा नेपाल सरकारको, सरकार चेन्ज भइरहन्छ, पोलिसीमा जुन चेन्ज आएको छ यो धेरै राम्रो कुरा हो। अब त्यसले गर्दाखेरि तर स्टिल महँगो किन छ भने अब निम्न आय भएको मान्छेहरू, डोल्पा हुम्लाको मान्छेलाई एउटा बच्चाको मुटुको पुवाल टाल्न अपरेसन नै गर्नु पऱ्यो भने काठमाडौँ नै आउनु पऱ्यो, आउने जाने बाटो खर्च, त्यो ट्रान्सपोर्टेसनको कस्ट त गभर्मेन्टले दिँदैन, यहाँ काठमाडौँ बस्नु पऱ्यो 8-10 दिन, 2 हप्ता 4 हप्ता बस्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो पार्ट पनि अझै बाँकी छ, हामीले एड्रेस गर्नु बाँकी छ, होइन।
सर, अब अर्को पक्षमा हेर्दाखेरि अब पछिल्लो दशकमा मुटु रोगमा ट्रेन्ड कस्तो देखाएको छ त? अब बाइपास सर्जन, कार्डियाक सर्जन र डायग्नोसिस गर्ने प्रोसेसमा नयाँ टेक्नोलोजीहरू आयो होलान्, होइन? त्यो टेक्नोलोजी सँगसँगै चुनौतीहरू पनि आयो होलान्, यो के कस्ता छन् त?
यस्तो छ, अब तपाईँको टेक्नोलोजी भित्रिएपछि चाहिँ वास्तवमा मुटु रोगको उपचार सस्तो भएको छ अहिले। तपाईँले 5, 7, 10 वर्ष अगाडि कम्पेयर गर्नुभयो भने मुटुमा एउटा जाली हाल्न पऱ्यो भने 1.5 लाखसम्म खर्च हुन्थ्यो एउटा जालीको, अहिले 70-75मा झऱ्यो। त्यही रेसियोमा धेरै कुराहरू मार्केट चाहिँ कम्पिटेटिभ हुँदै गयो कि मार्केटको त त्यही हो, जति कम्पिटेटिभ हो उति सस्तो हुँदै जाने त हो आखिरी, होइन। त्यो चाहिँ छ। अब नयाँ कुराको कुरा गर्दाखेरि तपाईँको नेपालमा रिसेन्ट एडभान्सेसहरू कार्डियोलोजी एन्ड कार्डियाक सर्जरीमा धेरै कुराहरू आएको छ। जस्तो अब तपाईँको अहिले गएर त्यो क्याथल्याबमा गरिने इन्टरभेन्सनल कार्डियोलोजी भन्छ, स्टेन्ट हाल्ने, क्याथेटराइजेसन गर्ने, होइन, बेलुनले खुलाउने, यी सबै कुराहरू सबै हुन्छ नेपालमा, होइन। त्यसपछि गएर तपाईँको एकदमै कम्प्लेक्स खालका चिजहरू खुलाउनलाई चाहिने विशेष खालको क्याथेटरहरू हुन्छन्, त्यो पनि नेपालमा आइसक्यो। अब ओपन हार्ट सर्जरीकै कुरा गर्नुहुन्छ भने तपाईँको हामीले गर्ने सबै भाल फेर्ने, बाइपास अपरेसन गर्ने, पेसमेकरहरू हाल्ने, त्यसपछि गएर तपाईँको मुटुको पुवाल टाल्ने, फुटेको नसाहरू जोड्ने सबै कुरा हुन्छ नेपालमा। त्यो मात्रै नभएर एन्डोभास्कुलर सर्जरी, होइन, त्यो कार्डियोभास्कुलरमै आउँछ। एन्डोभास्कुलर भनेको नचिरिकन तार छिराएर त्यो फुलेको फुटेको भागलाई सिल गरिदिने प्रविधि पनि आइसक्यो। त्यति मात्रै नभएर ओपन हार्ट सर्जरी बिचबाट यति काटेर गरिन्थ्यो भने पहिला, अहिले हामीले सानो मिनी इन्भेजिभ कार्डियाक सर्जरी भन्छ, सानो इन्सिजनबाट 10-12 सेन्टिमिटर काट्ने ठाउँमा जम्मा 4 सेन्टिमिटर काटेर पनि गर्छौँ हामी। त्यो प्रविधि सेलेक्टेड केसहरूमा सबै मिलेन। त्यसले गर्दाखेरि संसारमा भएका लेटेस्ट प्रविधिहरू लगभग सबै आइसके, केही बाँकी छन् अझै। भेन्ट्रिकुलर एसिस्टिङ डिभाइस भन्छ, त्यसपछि गएर हार्ट ट्रान्सप्लान्टेसनको कुराहरू छन्, होइन, केही मिनिमम कुराहरू छन्।
हार्ट ट्रान्सप्लान्टको पर्सपेक्टिभ कस्तो छ नेपालमा?
पर्सपेक्टिभ राम्रो छ। अब इन्डियामा सुरु भइसक्यो, धेरै भइसक्यो। फर्स्ट हार्ट ट्रान्सप्लान्ट 1967मा भएको हो, अनि त्यहाँदेखि धेरै वर्ष बितिसक्यो, होइन। अब त्यसले गर्दाखेरि हामीले यहाँ गर्नको लागि केही कानुनी प्रावधानहरू थिए, त्यो पनि लगभग पुरा भइसकेका छन् र जहाँसम्म लाग्छ छिटै हुन्छ।
डोनर्सहरू कतिको भेटिन्छन्? सबैभन्दा मेजर कुरा त त्यो हो।
अब डोनर त भेटिन्छन्, तर हाम्रो चाहिँ जुन लिगल प्रोभिजन छ, ब्रेन डेथ क्राइटेरियाहरू केही मिलाउन बाँकी छन्, होइन। त्यो भएको हुनाले त्यो भइसकेपछि डोनर भन्ने कुरा त तपाईँको भनिहाल्यो नि, किडनी दुईवटा हुन्छ, एउटा दिनु मिल्यो, फोक्सो पनि डोनेट गर्नु मिल्छ, अथवा लिभर पनि आधा काटेर दिनु मिल्यो, भइरहेछ लिभर ट्रान्सप्लान्ट। तर हार्ट यस्तो चिज हो, एउटा मात्रै अङ्ग छ, त्यसलाई झिकेपछि चाहिँ लाइफ सम्भव छैन, होइन।
त्यसले गर्दाखेरि ब्रेन डेथ भएको मान्छेबाट मात्रै निकाल्न मिल्ने हुन्छ, अरूबाट त मिलेन।
फेरि त्यसमा त फ्यामिलीको कुरा पनि आउँदा, family are willing or not त्यो ब्रेन डेड भएको मान्छेलाई।
त्यही त नि। अनि त्यो त अब कानुनी पार्टको त अहिले हामीले डिस्कस गरेर अर्थ भएन होइन, त्यो चाहिँ अब मिनिस्ट्रीबाट डिफाइन गरेर आउने कुरा हो। त्यसपछि इम्प्लिमेन्ट हुने बेलामा त्यो त एउटा डिफाइन क्राइटेरिया हुन्छ, त्यसमा बसेर फ्यामिली त्यो लयर सबै बसेर त्यसलाई डिसिजन गर्नुपर्ने हुन्छ। ती कुराहरू त ऐन कानुनका कुरा आउँछन् त्यो।
त्यो सर्जरी त आफैमा एउटा कम्प्लेक्स कुरा हो होइन।
हजुर हजुर,
अब सर्जरी गर्दाखेरि त्यसका बेनिफिट्सहरू के त, त्यसका आउटकमहरू के त?
यस्तो छ हेर्नुहोस्, ओभरअल अब तपाईँको यो एकदम भेग क्वेसनको म भेग एन्सर दिन्छु होइन। ओभरअल मेडिकल साइन्सको तपाईँको यत्रो हामीले गरेका छौँ नि, मेडिकल साइन्स धेरै गऱ्यो नि, पित्तको ढुङ्गा निकालेको छ, आँखा नहुनेलाई ज्योति दिएको छ, कान नसुन्नेलाई सुनाइदिएको छ, नाक बाङ्गो सिधा बनाइदिएको छ, दाँत दुखेर आयो आयो भन्थे अहिले सजिलो छ, दाँत दुख्दैन नयाँ हालिदियो, मुटुका भाल फेरेका छन् होइन, जोर्नी फेर्न मिल्छ, जोइन्टहरू रिप्लेस गर्न मिल्छ, सारा कुरा छ होइन। तर यसको गोल दुइटा मात्रै छ, एउटा तपाईँको लाइफ कम्फर्टेबल बनाउने होइन। पित्त थैलीमा ढुङ्गा आयो आयो दुखाएको थियो नि तपाईँलाई, झिकेर फालिदियो आनन्द भयो भने लाइफ कम्फर्टेबल भयो। मुटु स्वाँ गरिरहेको थियो, भाल लिक भएर तपाईँले नयाँ भाल हालिदिनु भयो, उसको लाइफ त कम्फर्टेबल भयो। र अर्को चाहिँ थोरै लाइफलाई प्रलङ गर्ने। तपाईँले कुनै मान्छेलाई 200 वर्षको आयु त दिन सक्नुहुन्न, मेडिकल साइन्सले पनि सक्दैन, कुनै डाक्टरले पनि सक्दैन, कुनै अस्पतालले पनि सक्दैन। भनेको ओभरअल मेडिकल साइन्सले गर्ने जम्मा दुईवटा कुरा। तपाईँले आउटकम यो के भन्नुभयो नि त, सिम्पल बुझ्ने भाषामा एउटा जिन्दगी जिउन सजिलो बनाउने, अर्को minute, hours, weeks, months, years कति सकिन्छ लाइफलाई प्रलङ गर्ने, त्यति हो।
सो त्यसबाहेक अब अर्को पाटोमा जाउँ। अर्को पाटो हेर्दाखेरि टाइप्स अफ हार्ट डिजिजकै अन्तर्गत स्ट्रोक र हार्ट एट्याक भनिन्छ।
हजुर
तर भन्दा एउटै सुनिए पनि स्ट्रोक र हार्ट एट्याक अलिकति भिन्न छन्। त्यो एक्चुली हाम्रो दर्शकले क्लियरली भनिदिनुहोस् न।
हजुर, यस्तो छ, स्ट्रोक र हार्ट डिजिजलाई एउटै बास्केटमा राख्यो भने त्यसलाई कार्डियोभास्कुलर डिजिज भन्न मिल्छ। स्ट्रोक भनेको बेसिकली भास्कुलर डिजिज भयो र हार्ट एट्याक भनेको चाहिँ तपाईँको कार्डियाक डिजिज भयो होइन। तर यिनीहरू एकअर्कामा रिलेटेड छन्, किनभने दुइटै कार्डियोभास्कुलर डिजिजमा आयो कि कार्डियो भनेको मुटु भयो, भास्कुलर भनेको भेसल जहाँबाट रगत बग्छ होइन। अब बेसिकल्ली स्ट्रोक भनेको चाहिँ ब्रेन हेमोरेज भनिन्छ नि हामीले, विशेष गरी धेरैले बुझ्ने भाषामा चाहिँ त्यही नै हो। त्यो भनेको ब्रेनभित्र चाहिँ कुनै रक्तस्राव हुने अथवा इस्केमिक स्ट्रोक पनि हुनसक्छ। ब्रेनको कुनै पार्टमा वा रगत बग्यो, फुट्यो नसा सानोतिनो, ठुलै पनि फुट्न सक्छ कहिलेकाहीँ एन्युरिजमहरू भएर होइन, अथवा त्यो पार्टमा कुनै रगतको डल्ला अथवा कुनै चिज गएर कुनै एरियाको त्यो आर्टरीलाई ब्लक गरिदियो, इस्केमिक स्ट्रोक होइन। त्यो दुइटा हुने हो। त्यसले चाहिँ के हुने हो त भन्दा ब्रेनको सर्टेन पार्टलाई चाहिँ रक्त सञ्चारमा अवरोध गराउनु भयो र त्यो भाग मर्न पनि सक्ने भयो होइन, त्यो चाहिँ स्ट्रोक भयो। अब हार्ट एट्याक भनेको चाहिँ त्यो ब्रेनको स्ट्रोकको कारणले म्यासिभ स्ट्रोक भयो भनेदेखि चाहिँ मान्छे मर्न सक्ने भयो, किनभने त्यो ब्रेनको काम त हाम्रो शरीरको इम्पोर्टेन्ट अङ्गहरूलाई चलाउने होइन, कोअर्डिनेट गर्ने, यो सबै काम ब्रेनको छ। त्यो बाहेक धेरै ठुलो स्ट्रोक भयो भने तपाईँको ब्रेनको प्रेसर हुन्छ क्या, हाम्रो इन्ट्राक्रानियल प्रेसर भन्ने हुन्छ। हाम्रो यो दिमाग त खप्परभित्र छ नि त, एकदम यो त कम्प्याक्ट हार्ड चिज हो, एक्सपान्ड हुँदैन। तपाईँको पेटमा हावा धेरै भयो भने फुल्दै आउनु मिल्यो नि, तर ब्रेनभित्र त केही नयाँ एक्स्ट्रा चिज आयो भने फुल्न मिल्दैन त्यो, बुझ्नुहुन्छ नि। किन मिल्दैन भने यहाँ त यति कडा भाग छ कि त्यो कतै तन्किँदैन कि, त्यसले गर्दाखेरि त्यहाँभित्र थोरै ब्लिड भयो भने पनि त्यो ब्रेनको लागि चाहिँ एकदमै डिजास्टर हुन्छ। त्यहाँभित्रको प्रेसर बढेर जान्छ र त्यसले ब्रेनका अरू पार्टहरूलाई थिच्न थाल्छ, त्यसले गर्दाखेरि मान्छेको मृत्यु हुन्छ होइन। भने यता हार्ट एट्याक भनेको चाहिँ मुटुको कुनै पनि सर्टेन पार्ट अफ हार्टको मांसपेशीलाई मायोकार्डियम भन्छ, मायोकार्डियमलाई रक्त सञ्चार एक्कासी बन्द हुने अथवा एक्कासी कम हुने, त्यो नै हार्ट एट्याक हो होइन। मुटुमा विशेष तिनवटा ठुल्ठुला नसाहरू हुन्छन्, तिनका धेरै हाँगाहरू हुन्छन्। अब ठुलै नसामा गएर झ्यापै बन्द भयो भने त ठुलो हार्ट एट्याक भयो, मान्छे ठाउँको ठाउँ जाने भयो। अब सानोतिनो नसा पार्सियल्ली अक्लुड भयो, पार्सियल्ली बन्द भयो भने सानो हार्ट एट्याक हुने भयो, दौडाएर अस्पताल लानु पाइयो होइन, त्यसपछि औषधि दिन पाइयो, उपचार गर्न पाइयो, जाली हाल्ने हो कि बाइपासमै जाने हो कि औषधि खाएर हुने हो कि, त्यो कुरा फेरि अस्पताल गएपछि थाहा हुने भयो। तर समग्रमा बुझ्ने भाषामा के त भन्दा स्ट्रोक भनेको ब्रेनको एउटा सर्टेन पार्टमा हुने कुरा भयो भने हार्ट एट्याक भनेको चाहिँ मुटुको मांसपेशीको मृत्यु हुनु, नेक्रोसिस भन्छ त्यसलाई।
सर, यसका अरू पुस फ्याक्टर्सहरू के के, जस्तो कोलेस्ट्रोल होला, हाइपरटेन्सन होला, डायबिटिज होला, यिनीहरूले कतिको यसलाई पुस गरिरहेका हुन्छ?
अब रिस्क फ्याक्टरहरू भनौँ होइन। अब रिस्क फ्याक्टरमा स्ट्रोक र हार्ट एट्याकको लगभग एउटा एउटै हो होइन। यसमा एउटा त फेमिलियल अथवा जेनेटिक भनौँ, वंशानुगत हुन सक्ने भयो दुइटै। त्यसपछि गएर तपाईँको अर्को हुन सक्ने भयो तपाईँको आफ्नो लाइफ स्टाइलमा आएको परिवर्तन, अत्यधिक धुम्रपान, अत्यधिक मद्यपान, यो एकदमै ठुलो हाई रिस्क फ्याक्टरमा पर्छ दुइटैको लागि।
स्ट्रोकको लागि पनि, हार्ट एट्याकको लागि पनि। त्यसपछि गएर हाई कोलेस्ट्रोल ब्लडमा, होइन, त्यसपछि सुगर कन्ट्रोल नहुनु एकदमै रिस्क फ्याक्टरमा पर्छ, स्ट्रोकको लागि पनि, हार्ट एट्याकको लागि पनि। त्यसपछि गएर शारीरिक व्यायामको कमी, मोटोपना, होइन, अल्छीपना, त्यसपछि गएर तपाईँको अब भनौँ न यो सुत्ने उठ्नेको रिदम नमिल्ने भनौँ न, एन्जाइटी डिसअर्डर, यिनीहरू सबै, धेरै रिस उठ्ने मान्छे, होइन, यिनीहरू सबै चाहिँ रिस्क फ्याक्टरमा पर्छ। झनक्क रिसाउने मान्छेलाई पनि हार्ट एट्याक हुने सम्भावना हुन्छ, होइन। भनेको किनभने ऊ सधैँ एन्सियस हुन्छ नि त, सधैँ एन्सियस भन्ने सधैँ तनावमा हुन्छ, अनि त्यो स्ट्रेस हर्मोन भन्ने हुन्छ कि शरीरमा, त्यो स्ट्रेस हर्मोनहरू चाहिँ सधैँ रिलिज भइरहन्छ, अनि त्यस्तो मान्छेलाई पनि हार्ट एट्याक हुने डर चाहिँ हुन्छ।
सर, अघि नै यहाँले भन्नुभएको थियो अब विभिन्न खालका उपचारहरू छन्, कसैको ओपन हार्ट सर्जरी होला, कसैको माइनर सर्जरी होला, कसैको मेजर सर्जरी होला, तर सर्जरीको सक्सेस रेसियो चाहिँ ओभरअल कस्तो हुँदो रहेछ त?
ओभरअल यस्तो छ। अब तपाईँको प्रश्न राम्रो छ। अब कस्तो छ भने सिम्पल अब ओपन हार्ट सर्जरी भन्यो भने त सिम्पल त कुनै पनि भएन, छाती चिर्नु पऱ्यो, अनि त्यसपछि गएर तपाईँको कृत्रिम रक्त सञ्चारमा हाल्नु पऱ्यो। मान्छेले अब जस्तो आम दर्शकलाई म के भन्नु, ओपन हार्ट सर्जरी भनेको एकदमै जटिल प्रविधि हो, होइन। हाम्रो शरीरमा भइरहेको रक्त सञ्चार र श्वास प्रश्वासलाई यहाँ साइडमा भएको एउटा मेसिनले कन्ट्रोल गर्छ, होइन। अपरेसन भइराखेको बेलामा मुटु र फोक्सो दुइटै बन्द हुन्छ, होइन। सास पनि त्यही मेसिनले फेराउँछ, शरीरलाई चाहिने अक्सिजन रक्त सञ्चार पनि त्यही मेसिनले गराउँछ। किन त भन्दा चलिराखेको मुटुमा त अपरेसन गर्न सक्नुहुन्न नि त, मुटुलाई त बन्द गरेर शान्त पार्नु पऱ्यो, मुटु स्टप हुन्छ, होइन। त्यसले गर्दाखेरि त्यो ओपन हार्ट सर्जरीका पनि आफ्नै कम्प्लिकेसनहरू छन् कि, जस्तो तपाईँको मेसिनमा कुनै तपाईँले हात काट्यो फर इक्जाम्पल, यहाँ ब्लड चुह्यो भने त जम्छ नि यो, त्यस्तै तपाईँको ब्लडलाई कुनै पनि फरेन सर्फेसमा कन्ट्याक्ट गराउँदा बित्तिकै त्यो ब्लड जमिहाल्छ। त्यही भएर हाम्रो शरीरको ब्लडलाई त्यो कृत्रिम हार्ट लङ मेसिन अथवा कृत्रिम मेसिनमा ट्रान्सफर गर्दाखेरि त रगत जम्छ, नजमोस् भन्नको लागि रगत पातलो गराउने विशेष खाले औषधि हुन्छ, हेपारिन भन्छ हामी त्यसलाई। हेपारिन म्यासिभ डोजमा दिनुपर्ने, एकदम हाई डोजमा दिनुपर्ने हुन्छ। त्यसका पनि केही कम्प्लिकेसनहरू हुन्छ, त्यो भनेको ब्लिडिङ हुनसक्छ, स्ट्रोक हुनसक्छ कहिलेकाहीँ, होइन। त्यसको आफ्नै पार्टहरू छ। अब फेरि अर्को त्यो फरेन सर्फेसमा कुनै पनि ब्लड कन्ट्याक्ट हुँदा बित्तिकै त्यहाँ इन्फ्लामेटरी रियाक्सन भन्छ क्या, अब त्यो नेपालीमा ठ्याक्क भन्दा कस्तो भने त्यहाँ विकार तत्त्वहरू निस्किन्छन्, होइन। ती तत्त्वहरूले पनि हाम्रो शरीरलाई असर गर्छ, किडनी फेल हुनसक्छ, निमोनिया हुनसक्छ, घाउ पाक्न सक्छ, धेरै कुराहरू छन्। त्यसले गर्दा त्यो ओपन हार्ट सर्जरीको आफ्नै समस्याहरू भयो, होइन। यी सबैले गर्दा ओभरअल चाहिँ सामान्य खालको मुटुको अपरेसन गर्दा एराउन्ड 1% कम्प्लिकेसन अथवा मृत्युदर 1% भन्छ हामी, होइन। अलिकति कम्प्लेक्सको 5-7%। सरदर ओभरअल संसारमा चाहिँ सबैको एउटै बास्केटमा हालेर कुरा गऱ्यो भने चाहिँ मुटुको अपरेसन गर्दा 5-7% चाहिँ रिस्क हुन्छ, रिस्क अफ मोर्टालिटी। त्यो भनेको चाहिँ 100 जनालाई अपरेसन गऱ्यो भने 5-7 जना मान्छेलाई बचाउन नसकिने हुनसक्छ। तर साइन्सको लागि त 95% सक्सेस भनेको त राम्रो कुरा हो। तपाईँले 100 जनालाई नयाँ जिन्दगी दिनुहुन्छ भनेपछि त त्यो त सक्सेस रेट त हाई भन्नु पऱ्यो नि। तर त्यो 5%मा जसको फ्यामिलीको मान्छे पर्छ त्यो फ्यामिलीको लागि त 100% भयो। समस्या चाहिँ त्यहाँनिर छ कि, किनभने हामी साइन्सको पार्टबाट हेर्दाखेरि त हाम्रो रेट सक्सेस एकदम बढी छ भन्छौँ, ठिक हो, होइन। 95लाई तपाईँले नयाँ लाइफ दिनुभयो, कम्फर्टेबल लाइफ दिनुभयो, तर 5% स्टिल मोर्टालिटी छ, जिरो बनाउन सकिएको छैन। त्यो सम्भव छ। अमेरिका, युरोप, भारत जहाँ पनि त्यही हो। हाम्रो कम्पेरेबल रिजल्ट छ भन्न सक्छौँ हामी आज, होइन। तर म अर्को जोड्न खोजेको सामान्य एपेन्डिक्स गर्दा पनि मान्छे बित्न सक्छ कहिलेकाहीँ। भनेको ओभरअल मेडिकल साइन्सले जति प्रगति गरे पनि सबै 100मा 100 मान्छेलाई चाहिँ सक्सेस गराउनु चाहिँ गाह्रो छ।
सर, यो हार्ट इस्युज र मेन्टल इस्युज वा साइको इस्युजहरू रिलेटेड छन् कुनै पनि हिसाबबाट?
छन्, किन छन् भने जस्तो अघि नै पनि हामीले भन्यौँ नि, अब साइकोसिसको कुरा आउँछ, तपाईँको एन्जाइटीको कुरा आउँछ, जो मान्छे सधैँ तनावमा हुन्छ, चिन्तामा बढी हुन्छ, मनमा धेरै कुरा खेलाइराख्ने हुन्छ, नेगेटिभ कुराहरू आउने मान्छेहरूमा हार्ट डिजिज हुनसक्छ, हार्ट डिजिज आउन सक्छ। किनभने स्ट्रेस हर्मोनको कुराहरू आउँछ। जसले बढी स्ट्रेस तनावमा बसिरहन्छ त्यो मान्छेको मुटुको चाल पनि छिटो हुन्छ। सधैँ मुटु चलिराख्यो, छिटो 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 चलिराख्यो भने ट्याकिकार्डिया इन्ड्युस कार्डियोमायोप्याथी भन्ने रोग पनि हुन्छ कि धेरै मुटु चल्दा चल्दा मुटुको मांसपेशी थाक्ने, होइन। त्यसले गर्दा चिन्ता, तनाव, अनि त्यसपछि एन्जाइटी, सबै जति पनि मानसिक कुराहरू छन् नि, यो धेरै लामो समयसम्म भइराख्यो भने त्यसले मुटुलाई असर गर्छ।
सर, यो मुटुको रोगलाई अब रोकथाम गर्न एउटा डाइट्री रेस्ट्रिक्सन्स पनि त होला नि, त्यो कसरी फलो गर्ने?
त्यसमा चाहिँ यस्तो छ, अब मुटुको लागि हानिकारक कुरा के के हुन् भन्ने कुराको कुरा हो यो, होइन। यसमा अघि नै पनि हामीले हल्का डिस्कसन गऱ्यौँ।
त्यो भनेको स्मोकिङ, सिगरेट भन्यो, त्यसबाहेक अरू पनि त के होला?
त्यसबाहेक चाहिँ अब हेल्दी हार्ट डाइटको कुरा गर्दा तपाईँको त्यसमा विशेष गरी फ्रेस भेजिटेबल्स बढी खानु पऱ्यो, फ्रुटहरू बढी खानु पऱ्यो, अनि त्यसपछि खानामा कार्बोहाइड्रेटको मात्रा कम गर्नु पऱ्यो। कार्बोहाइड्रेट भनेको भात, आलु, कुनै पनि गुलियो परिकार, यो पनि शरीरको लागि हानिकारकै हो क्या वास्तवमा गुलियो चिजहरू। त्यसमा नुनको मात्रा कम गर्नु पऱ्यो होइन। विशेष गरी तारेको भुटेको चिजहरू हुन्छ नि, फ्राई गरेको चिजहरू, त्यो बढी खान भएन। बोइल करीको रूपमा खाने चिजहरूमा बढी फोकस गर्नु पऱ्यो। खानामा तेल घिउ जस्ता चिजहरू कम राख्नु पऱ्यो होइन। बासी चिजहरू खान भएन होइन। यी सबै कुराहरू आउँछन् होइन। त्यसपछि तपाईँको अब रोग वाइज जानुभयो भने फेरि मुटुका पनि धेरै छन् नि रोगहरू। त्यसरी जानुभयो भने अब जस्तो मुटुको अपरेसन गरेको बिरामी कुरा आउँछ, उसले के खाने? अब विशेष गरी मुटुको भाल फेरेको बिरामीहरू, अब मुटुको भाल फेरेको बिरामीले रगत पातलो गर्ने औषधि खाइरहेको हुन्छ, त्यसलाई भाइटामिन के एन्टागोनिस्ट पनि भन्छ होइन। त्यो भनेको चाहिँ भाइटामिन के को एगेन्स्टमा काम गर्ने औषधिहरू खाइराखेको हुन्छ। त्यो भाइटामिन के को काम चाहिँ रगत जमाउने हो, रगत पातलो गर्ने औषधि खाइरहेको हुन्छ। त्यसले गर्दा भिटामिन के पाइने चिजहरू जस्तो मासुजन्य खानाहरू, हरियो सागपातहरू होइन, यिनीहरूमा चाहिँ भाइटामिन के बढी हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो रगत पातलो गर्न दिएको औषधि सँगसँगै तिनीहरू बढी मात्रामा खाइदियो भने फेरि तपाईँको रगत बाक्लो हुने डर हुन्छ। त्यस्तै गरी अमिलोजन्य खानाहरू जति पनि छन् तिनीहरूले चाहिँ रगत बढी पातलो गराउने भएको हुनाले अमिलोजन्य खाना खाँदाखेरि चाहिँ त्यो भनौँ न रगत धेरै पातलो भएर ब्लिडिङको इस्युहरू आउन सक्छ। त्यो चाहिँ हामीले हाम्रो बिरामीहरूलाई भनिराखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ based on the type of disease, type of surgery के गरिरहेको छ हामीले।
ब्लिडिङ भन्नाले कस्तो bleeding sir? Internal bleeding, external bleeding?
Internal पनि हुनसक्छ धेरै नै पातलो भयो भने, नभए एक्सटर्नलमा नेजल ब्लिडिङ हुन्छ, ओरल हुन्छ, दिशामा पिसाबमा ब्लड जान सक्छ। त्यो चाहिँ अलिक कहिलेकाहीँ यो छाला मुनि डामहरू बसिरहेको।
तर यहाँ जुन भन्नुभयो इन्टरनल ब्लिडिङमा, इन्टरनल ब्लिडिङले कुनै पनि काइन्डको ब्लड इन्फेक्सन गराउँछ कि गराउँदैन? र त्यो ब्लड इन्फेक्सन इन केस भइहाल्यो भने त्यसले हार्टमा, ब्रेनमा, किडनीमा हान्न सक्ने कतिको चान्सेस हुन्छ त?
ब्लड इन्फेक्सन, ब्लड इन्फेक्सन इन्टरनल ब्लिडिङले त यस्तो हो, अब त्यो ब्लड इन्फेक्सन भनेको त फ्लो भइराखेको ब्लडमा इन्फेक्सन हुनलाई त त्यहाँ डाइरेक्ट कन्टामिनेसन हुनु पऱ्यो होइन।
हजुर।
भनेको कहिलेकाहीँ इन्ट्राभेनस औषधिहरू दिँदा ओर्दा हुनसक्ने भयो, तर ब्लिडिङ भएर चाहिँ हुनसक्ने भनेको जस्तो चाहिँ ब्रेनमा ब्लिड गर्यो फर इक्जाम्पल भने त्यो रगत जम्दा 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 त्यहाँ एब्सेस बन्न सक्छ होइन। एब्सेस भनेको पाकेर पिप जम्मा हुनसक्छ, पेटतिर हुनसक्छ होइन, स्प्लेनिक एब्सेसहरू हुनसक्छ। तर अब त्यो एब्सेस भइसकेपछि कहिलेकाहीँ फुटेर ब्लडमा जान सक्छ, त्यो त्यति कमन चाहिँ होइन, तर सम्भावना त छ।
अब सर कुरा गरौँ एज ग्रुपकै फेरि एकचोटि। यहाँले भनेर कुनै जन्मदा जातै हार्ट डिजिज भएर आएका हुन्छ, कुनै 40+ वा कुनै केही होला। अब मेजर एज ग्रुप चाहिँ कुन हो जो हार्ट डिजिजको एकदम हाई रिस्कमा छन्?
तपाईँको अहिलेको मुटु रोग अस्पतालको आँकडा हेऱ्यो भने मैले अघि नै भनिनँ, मुटु रोगी भनेर मुटु रोगको सहयोग माग्न, मुटुको उपचारको सहयोग माग्न मुटु अस्पताल आउने बिरामीमध्ये 40%मा कोरोनरी आर्टरी डिजिज देखियो भनेपछि मुटु रोगी पनि त्यही एज ग्रुपमै बढी पर्छ क्या। यो भनेको 35देखि 60 वर्ष बिचको मान्छेमै हुन्छ बढी हार्ट डिजिजहरू। तर स्टिल मैले भने जन्मजात पनि हुनसक्छ, 15 वर्षको पनि हुनसक्छ, 7 वर्षको पनि हुनसक्छ, अछुतो चाहिँ कसैलाई छैन। तर बढी एज ग्रुप भनेको 30 to 60 इयर्सको बिचमै हो
हार्ट इस्युज।
हार्ट डिजिजहरू मेजोरिटी ग्रुप चाहिँ।
अब सर संसारभरि यस्ता कति मानिसहरू होला जस चाहिँ अहिलेसम्म पेसमेकरको सहाराले बाँचिराख्नु भएको होला?
अब मलाई ठ्याक्कै त्यो डाटा त थाहा भएन होइन।
It may sound very stupid question, but
होइन, ओभरअल हार्ट डिजिजको कुरा हामीले गरिहाल्यौँ। तपाईँको एराउन्ड 25% मान्छेमा हार्ट डिजिज हुनसक्छ। त्यसमध्ये क्याटेगोराइज गर्दै गर्दै जाँदा नेपालमै कुरा गर्नुभयो भने आरिथमियाको पेसेन्ट एराउन्ड 5% जति छ। आरिथमियाभित्र पेसमेकर हाल्ने पनि पऱ्यो, मुटुको चालको गडबड हुने पनि पऱ्यो होइन। त्यो भनेको चाहिँ पेसमेकरै हाल्ने बिरामी भनेको चाहिँ जसको मुटुको चाल एकदमै कम हुन्छ त्यस्तोलाई हाल्ने हो होइन। त्यो एकदमै कमन, एकदम धेरै मान्छेमा हालिने चिज चाहिँ होइन होइन। तर ओभरअल एरिथमियाकै कुरा गर्दा एराउन्ड 5% चाहिँ नेपालमा विभिन्न स्टडीले देखाएको छ। 5% मध्ये पनि धेरै एरिथमिया हुन्छ क्या, पेसमेकरै हाल्नुपर्ने त 2%, 2.5 होला त्यस्तो।
सर एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन जुन मलाई लागेको छ, अब नेपालमा यस्तो धेरै पेसेन्टहरू छन् जो डायबिटिजका पेसेन्टहरू हुन् र डायबिटिजका पेसेन्ट्सहरूले आफ्नो हार्ट बचाउनको लागि कस्ता प्रिकसन्सहरू लिनुपर्ने हुन्छ?
डायबिटिज भएको मान्छेमा चाहिँ हार्ट डिजिज हुने सम्भावना एकदम बढी हुन्छ भने हुनैपर्छ भन्ने त होइन, तर अरूमा भन्दा सिम्पल हो। यसमा चाहिँ सुगर लेभल चाहिँ ब्लडमा कन्ट्रोल गर्नु पऱ्यो। एउटा आउँछ, त्यो त आइहाल्यो।
त्यसमा कोलेस्ट्रोल पनि आउँछ।
डायबिटिज मात्रै कुरा गरे भएर मैले त्यो भने हो। सुगर पनि आयो, कोलेस्ट्रोल पनि आयो, त्यसपछि गएर डायबिटिजले किडनीलाई पनि असर गर्ने भएको हुनाले किडनीको टेस्ट आरएफटी भन्छ, रेनल फङ्सन टेस्ट, त्यो पनि गर्नु पऱ्यो। त्यो तिनवटा चिज चाहिँ डायबिटिज भएको मान्छेले रेगुलर रूपमा हेरि नै राख्नुपर्ने हुन्छ। र अर्को के छ भने डायबिटिक पेसेन्ट, डायबिटिज भएको पेसेन्टमा चाहिँ नि कहिलेकाहीँ यो इस्केमिक हार्ट डिजिज थाहै नहुने कि हार्ट एट्याक भएको समय थाहा नहुने हुन्छ कहिलेकाहीँ, पेनलेस हार्ट एट्याक भनौँ, दुखाइ नै थाहा नहुने, एनजिओ गर्दा थाहा हुने अथवा पछि मुटु फेल खाएपछि थाहा हुने अथवा हार्ट एट्याक झ्याप्प हुने, मान्छे बित्न सक्ने होइन, तर त्यस्तो धेरै सिम्टमहरू नदेखिने त्यस्तो चाहिँ हुनसक्छ। त्यही भएर डायबिटिज भइसकेको मान्छेले चाहिँ एटलिस्ट वर्षमा एकचोटि चाहिँ मुटुरोग विशेषज्ञमा गएर इसिजी, इको लगायतका जाँचहरू गर्नुपऱ्यो। त्यसपछि आफ्नो चाहिँ एन्डोक्राइनोलोजिस्ट भन्छ यो सुगर ग्रन्थि सम्बन्धीको डाक्टर साहबहरू, उनीहरूलाई देखाएर सुगरलाई चाहिँ एकदमै रेगुलर आफ्नो चाहिँ कन्ट्रोलमा राख्नु पऱ्यो।
हस्, अनिल सर, डाक्टर साहब यहाँसम्म आइदिनु भयो स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद अवसरको लागि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो त्रिवीका सह प्राध्यापक एवं वरिष्ठ कार्डियाक सर्जन डाक्टर अनिल भट्टराई। यसका साथै the frontline सोको आजको एपिसोड यहीँ समापन हुन्छ। आज्ञा दिनुहोस्, नमस्कार।